मेरो नाम सुकमणि तामाङ हो र म डिस्ट्रिक्ट हस्पिटलमा काम गर्दछु। प्याथोलोजी ल्याबमा गरिरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ यस्तो प्रकारले हामीले ब्लड टेस्टहरू गर्थ्यौँ है। जति त्यहाँनिर आएको के भन्छ कागजहरू छ त्यसमा चाहिँ हेरेर त्यहाँ हुने चाहिँ त्यहाँ गर्नुपर्ने, अनि नहुने चाहिँ सिधा के त्यहाँ हेरेर चाहिँ मलाई लगेर सिधा किटु बहिनीको घरमा पुऱ्याउनु पर्ने र है त्यहाँनिर पुरा नपुऱ्याउँदाखेरि पनि एकजना त्यहाँनिर एउटा पेसेन्ट चाहिँ कहाँ हरायो हरायो बाटोमा जाँदाखेरि है। र मैले त सोचेँ डिलमुनि झऱ्यो कि भनेर मैले डिलमुनि हेरेँ है, त्यहाँ पनि थिएन है, यताउता। अन्त त्यहाँदेखि भने बहिनी यहाँनिर त पेसेन्ट छैन त भनेर भन्दाखेरि ल्याएको थियो तर हरायो भन्दाखेरि निकाल छिटो निकाल भनेर भन्यो है। अनि के अरे त्यो पेसेन्टहरू मैले निकाल्नु नसक्दाखेरि जहाँ गएर भए पनि मैले खोजेर पनि ल्याएर पनि त्यहाँनिर चाहिँ दाखिल गर्नुपर्ने। अनि मैले त जति आएको प्राइभेट पेसेन्टहरू छ त्यो किटु बहिनीको घरमा लानुपर्ने होइन। अनि प्राइभेट पेसेन्ट म त
किटु बहिनी भन्ने मतलब यो रिचा इन्टरप्राइज ज्योति कार्की।
रिचा इन्टरप्राइजमा लानुपर्ने। अनि त्यहाँ लाँदा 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 हामी त हिँडेकोले हैरान हुने। अनि यहाँ दुईवटा गिर्खा उठिसक्यो हो, र पनि हिँडेको हिँडेको गर्नुपर्ने। ज्वरो आउँदा पनि हिँडेको हिँडेकै, बाहिर पानी आउँदाखेरि पनि छाता बोक्ने टाइम धरी नपाउने, छिट्टो जा कि छिटो जा भन्ने। अनि हामी चाहिँ लगेर त्यहाँ पुऱ्याइदिनु पर्ने। अनि त्यहाँ पुऱ्याएर चाहिँ अब उनीहरूले के गर्थ्यो, त्यो त्यहाँ एउटा भाइ थियो तान्ने भाइ, त्यो भाइले तान्थ्यो है। र कोही बेला चाहिँ हाम्रो घर जानु दिन्थेन हामीलाई, त्यहीँ राख्थ्यो। अनि के भन्छ त्यो भाइले जब छोड्यो तबदेखि चाहिँ मलाई घर जानु पनि दिएन है। त्यहाँनिर बेलुका राति 8 बजीहरूसम्म मैले त्यहाँनिर तान्नुपर्ने, अनि स्कुटीमा पुऱ्याइदिन्थ्यो है। र मैले त्यसरी काम गरेँ। तर मलाई त्यहाँनिर 100 रुपियाँ पनि दिएन, पैसा 1 रुपियाँ पनि दिएन। त्यो त्यहाँको त्यो के भन्छ विवेक भाइ भन्ने आएर बदम तिनवटा दिन्थ्यो। अन्त तिनवटा बदम चाहिँ खानु दिन्थ्यो हो, अरू चाहिँ केही दिन्थेन। म त त्यो गुट्काहरू पनि खाँदिनँ, गुट्का खाने भनेर सोध्थ्यो तर त्यो पनि खान्थिनँ है। र त्यो तिनवटा बदम खाएर चाहिँ त्यो पैसा बेगर तिनीहरूको काम गर्यो। तर लास्टमा चाहिँ तिम्रो सर्टिफिकेट छ ब्लड तान्नुको लागि भन्दै भन्यो। अनि त्यहाँबाट अहिले हालैमा चाहिँ मलाई क्याबिनमा उयो गरेको छ, के अरे स्विपरमा, क्याबिनमा स्विपरमा जानु अरे भनेर गर्यो। तर म त्यहाँनिर गरिनँ है, अहिले गरेको छुइनँ। अब के हुन्छ हालैमा चाहिँ, अब के हुन्छ है मैले सोचेको छु भन्नु।
भन्नुको मतलब चाहिँ जब तपाईँहरूले यो रिचा इन्टरप्राइज ज्योति कार्कीको विरोध बोल्नु सुरु गर्नुभयो, तपाईँहरूलाई जबरजस्ती यत्रो वर्ष जुन जग्गामा काम गर्दै थियो त्यो जग्गाबाट निकालेर स्विपरको काम गर भनेर पठायो।
हजुर,
तपाईँले कति वर्ष भयो त्यहाँनिर काम गरेको?
मैले काम गरेको चाहिँ 8 वर्ष भयो।
अब 8 वर्षको एउटा एक्सपिरियन्स प्याथोलोजी ल्याबमा काम गर्ने है व्यक्तिलाई चाहिँ निकालेर जान्दै नजान्ने व्यक्तिहरूलाई ल्याएर चाहिँ प्याथोलोजी ल्याबमा राख्दाखेरि चाहिँ भोलिको दिनमा प्याथोलोजी ल्याबमा कुनै किसिमको घटना घट्यो भनेदेखि चाहिँ प्याथोलोजी ल्याबको इन्चार्ज डाक्टर तपस कुमार हर र एसिस्टेन्ट सुपरिन्टेन्डेन्ट आफै हुनेछ। धन्यवाद।